दर्शकवृन्द, आगामी शुक्रबार श्रावण 1 गतेबाट प्रदर्शन तयारी रहेको बहुप्रतीक्षित नेपाली कथानक चलचित्र गौँथलीको लगभग त केही मल्टिप्लेक्सहरूलाई छोड्ने भने अन्य मल्टिप्लेक्सहरूले बुकिङ खुलाइसकेका छन्। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यो फिल्मले पहिलो दिनको लागि अहिलेसम्म कुन हलमा कति सो प्राप्त गरेको छ, फिल्मले अहिलेसम्म कति लाखको टिकट बिक्री गर्यो भनेर। त्यसैले तपाईँहरू पनि सबै कुराका बारेमा विस्तृत रूपमा थाहा पाउन चाहनुहुन्छ र फिल्म प्रदर्शन हुनभन्दा अगाडि डेली एडभान्स बुकिङ कलेक्सन र आगामी शुक्रबार श्रावण 1 गतेबाट डेली बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियोसँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। डाक्टर कपिल रिजालको निर्देशनमा डाक्टर भोला रिजालको कथा रहेको फिल्ममा डाक्टर कपिल रिजालका साथमा गिरिराज घिमिरे, निश्चल कुँवर, अभिमन्यु निरबी, शिव शर्मा, निरज नेपाल र मन्दीप गौतमको पटकथा एवं संवाद लेखन छ। फिल्मको शीर्ष भूमिकामा हामीले अरुण छेत्री र सिमरन खड्काका साथमा लिभिङ लेजेन्ड मदन कृष्ण श्रेष्ठ, प्रकाश घिमिरे, लुनिवा तुलाधर, रविन्द्र झा, ईश्वरी बराल लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। साथमा बाल कलाकारहरू अंशु ओली र प्रिन्स नेपालीको पनि अभिनय छ। हरि हुमागाईले खिचेको फिल्ममा शम्भुजित बास्कोटा, थानेश्वर गौतम र प्रशान्त शिवाकोटीको संगीत छ। फिल्मको म्युजिक भिडियोलाई रामजी लामिछाने र मौसम हिमालीले कोरियोग्राफी गरेका हुन् भने फिल्मलाई मिलन श्रेष्ठले सम्पादन गरेका हुन्। भोला रिजाल प्रोडक्सन र सुमन गिरी प्रोडक्सन प्रालीको ब्यानरमा निर्माण भएको फिल्ममा भोला रिजाल र सुमन गिरीको लगानी रहेको छ। चलचित्रको कार्यकारी निर्मातामा सरला रिजाल हुनुहुन्छ भने फिल्मको सहनिर्माताहरूमा इन्दु गिरी, मनिष रिजाल, त्यसैगरी प्रलय रिजाल र जीवन ओली हुनुहुन्छ। यो फिल्मलाई आगामी शुक्रबारदेखि नेपालभर रिच इन्टरटेनमेन्ट, एप्पल इन्टरटेनमेन्ट र एफडी कम्पनीले प्रदर्शनमा ल्याउने जिम्मा लिएका छन्। यो फिल्मको बुकिङ वान सिनेमाज बानेश्वरले त गत शुक्रबार नै 8 दिन अघि नै खुलाएको थियो। त्यसपछि निरन्तर रूपमा प्रतिदिन केही केही मल्टिप्लेक्सहरूले बुकिङ खुलाइरहेका छन्। फुल्ली तरिकाले बुकिङ भने आज खुल्यो भन्दा फरक नपर्ला, किनभने देशकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन क्युएफएक्स सिनेमाजले केही बेर अगाडि नै बुकिङ खुलाएको छ। यो फिल्मले एफक्युब सिनेमाजमा पनि 300 प्राप्त गरेको छ। एफक्युबले पनि केही बेर अगाडि बुकिङ खुलाएको भने बुकिङ हुन थालिसकेको छ। वान सिनेमाज बानेश्वरले 300 र कालीमाटीले 200 गरी वान सिनेमाजको दुईवटा आउटलेटमा फिल्मले 5वटा सो प्राप्त गरेको छ। किर्तिपुर सिनेप्लेक्समा 400 प्राप्त गरेको सिनेमाजले रञ्जना सिनेप्लेक्समा 200 प्राप्त गरेको छ। काउसोती सिनेम्याक्समा 400 प्राप्त गरेको छ भने बामेल सिनेमाजमा 200 प्राप्त गरेको छ। डिम्याक्सले फिल्मलाई 300 दिँदा शुभकामनाले पनि 300 दिएको छ। यस्तै म्याङ्गो जनज्योति सिनेमा पर्सा चितवनले पनि यो फिल्मलाई 500 उपलब्ध गराएको छ। त्यसैगरी देशकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन क्युएफएक्स सिनेमाजले भ्यालीभित्र र भ्याली बाहिर गरी टोटल 16वटा आउटलेटमा 38वटा सो दिएको छ। जुन सो राम्रै हो भन्दा फरक नपर्ला। अहिलेसम्म देशभरका मल्टिप्लेक्सले यो फिल्मलाई 69 सो दिएर बुकिङ खुलाइसकेका छन् 4:30 बजेसम्म आज मंगलबारको दिन। यो फिल्मले पहिलो दिन शुक्रबारको लागि नर्मल्ली पनि लगभग त 125 देखि 150 हाराहारी सो प्राप्त गर्ने निश्चित छ। यो चलचित्रले दर्शक र समीक्षकको ध्यान खिचेको छ, किनभने फिल्मको टिजर तथा ट्रेलरले दर्शकबाट यस्तो राम्रो प्रतिक्रिया प्राप्त गरेको छ कि यस वर्षको लाली बजार पछिको क्लिन हिट फिल्म यही बन्छ भनेर सबैले आकलन पनि गरेका छन् भने सबैको ध्यान यसैतर्फ छ र बहुप्रतीक्षित फिल्म यो बनेको छ। यो चलचित्रले बक्स अफिसमा अब कस्तो व्यापार गर्छ त्यो त शुक्रबार श्रावण 1 गतेबाट थाहा पाइहाल्नेछौँ। यद्यपि क्युएफएक्स र एफक्युबले भर्खरै बुकिङ खुलाएका कारणले त्यहाँ फाटाफुट्ट हुँदैछ भने अन्य केही हलहरू हिजो अस्ति नै बुकिङ खुलाएका हलको भने फिल्मले बुकिङ राम्रै गरेको छ। चलचित्रले बक्स अफिसमा अझै 2-3 दिन रहेका कारणले राम्रो बुकिङ गर्न सक्ने प्रक्षेपण गर्न सकिन्छ। मैले यो फिल्मले अघिसम्म प्राप्त गरेको सम्पूर्ण सोको बुकिङ चेक गरिसकेको छु। फिल्मले अहिलेसम्म प्राप्त गरेको 69वटा सोबाट लगभग त सबै टिकट सोल्ड आउट गरेर बिक्री गरेर अहिलेसम्म 1,65,830 रुपियाँको बुकिङ गरेको छ। नेपाली फिल्मको बुकिङ भन्दा पनि डोरसेल बढी जाने भएकै कारणले यो फिल्मको वर्ड अफ माउथ शुक्रबार बलियो आयो भने फिल्मले शनिबार र आइतबारमा हुने बिदामा राम्रो कमाई गर्न सक्छ। त्यसपछि एक दिन सोमबार हो, फेरि मंगलबारबाट डिल्डे सुरु भइहाल्छ। चलचित्रको वर्ड अफ माउथ राम्रो आयो भने पुरै श्रावण गौँथलीले खाने देखिन्छ, किनभने श्रावण महिनाभरि 4वटा मात्रै नेपाली फिल्म छन्, त्यही पनि एउटा हप्तामा एउटा छ भने अर्को हप्तामा एकै दिन दुईटा फिल्म मात्र छन्। काउसोदी सिनेम्याक्स त्यसै गरी म्याङ्गो जनज्योति सिनेमा पर्सा चितवनमा यो फिल्मको दर्शकलाई राखेर प्रिमियर जस्तै भनौँ अथवा दर्शक सो राखिएको थियो। उक्त सोबाट फिल्मले राम्रो प्रतिक्रिया प्राप्त गर्यो भने हिजो सोमबार आयोजित प्रिमियरमा पनि जति पनि कलाकार कर्मी तथा चलचित्र कर्मीहरूले हेरेका छन् फिल्मको सबैले प्रशंसा गरेका छन्। विशेष गरी अरुण छेत्रीको अभिनयको त सबैले मुक्त कण्ठले प्रशंसा गरिरहेका छन्। अब हुन त सबै फिल्मको प्रिमियरमा त राम्रै रिभ्यू आउँछ, त्यसपछि हलमा भने पानी पनि भन्न पाउँदैन। अब यो फिल्मले के हुन्छ हेर्न बाँकी छ। दर्शक महानुभावहरू, हजुरहरू चलचित्र गौँथली हेर्नको लागि प्रतीक्षामा हुनुहुन्छ कि नै त? यदि हुनुहुन्छ भने कृपया हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नु।
होला। यदि हजुरहरूलाई के लाग्छ, यो फिल्मले बक्स अफिसमा पहिलो दिन कतिको ओपनिङ गरेर यो फिल्म बक्स अफिसमा हिट होला कि फ्लप त? आफ्ना मनमा लागेका कुराहरू पनि हामीलाई कमेन्ट मार्फत जानकारी गराउनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद।